ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल श्रावण 3 गते बुधबार, तदनुसार 19/7/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो यो जन्म धेरै अमूल्य छ, किनकि बाबा स्वयं यस समयमा तिम्रो सेवा गर्दै हुनुहुन्छ। लक्ष्य रूपी साबुनले तिम्रो वस्त्र धुनुहुन्छ। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि अहिलेको हाम्रो यो ब्राह्मण जन्म, अलौकिक जन्म, अति अमूल्य जन्म रहेको छ, किनकि बाबा स्वयं यस समयमा हामी बच्चाहरूको सेवाको लागि हाजिर हुनुहुन्छ। बाबा धोबी समान बनेर लक्ष्य रूपी साबुनले हाम्रो वस्त्रलाई धुँदै हुनुहुन्छ। अर्थात् बाबाले हामीलाई श्रेष्ठभन्दा श्रेष्ठ लक्ष्य अहिले दिनुभएको छ। त्यही लक्ष्य दिएर नै बच्चाहरूलाई बाबाले फेरि पनि पुनः त्यस्तै पवित्र बनाउँदै हुनुहुन्छ। प्रश्न बाबा आज सोध्नुहुन्छ, जसले अल्लाहलाई सृष्टिका रचयिता भन्छन् उनीहरूसँग कुन चाहिँ प्रश्न सोध्नुपर्छ? जसले अल्लाहलाई सृष्टिका रचयिता भन्छन् उनीहरूसँग कुन चाहिँ प्रश्न सोध्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूसँग सोध, यदि अल्लाहले सृष्टि रच्नु भएको हो भने रचनाको लागि उहाँलाई फिमेल अर्थात् स्त्री चाहिन्छ। अब अल्लाहको फिमेल को हो? गॉडफादर भने पछि त अवश्य मदर पनि त चाहियो नि। तिमी बच्चाहरूले यस गुप्त रहस्यलाई राम्रोसँग जान्दछौ। ब्रह्मा अल्लाहको फिमेल हुन्, यी तिम्रो बडी माँ हुन्। यो कुरालाई मनुष्यले बुझ्न सक्दैनन्। बाबा आज हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि जसले अल्लाहलाई सृष्टिको रचयिता भन्ने गर्छन् त उनीहरूलाई कुन चाहिँ प्रश्न सोध्नु पर्ने हुन्छ? बाबा उत्तरमा बताउनु भयो कि यदि उनीहरूले सृष्टिको रचयिता एक परमात्मालाई मान्ने गर्छन् भने उहाँको फिमेल चाहिँ को हुनुहुन्छ त, रचना रच्नको लागि आधार को हुनुहुन्छ त भनेर प्रश्न सोध्नु छ भन्नुहुन्छ बाबा। यदि गॉडफादर भनेपछि मदर पनि त अवश्य चाहियो। त गुप्त रूपमा राम्रोसँग हामीले यो कुरा जान्दछौँ भने बाबा भन्छ यसको बारेमा अन्य अरू आत्माहरूलाई पनि यसरी प्रश्न सोधेर ज्ञान दिनु छ कि ब्रह्मा अल्लाहको फिमेल हुनुहुन्छ। हामी बच्चाहरूको लागि बडी माँ भनेको नै ब्रह्मा हुनुहुन्छ। यो कुरा मनुष्यले बुझ्न सक्दैनन्। गीत छ, किसने यह खेल सब रचाया। ओम शान्ति। बच्चाहरूलाई थाहा छ, कुनै पनि मनुष्यले यस गीतको अर्थ यथार्थ अर्थ भन्न सक्दैनन्। कसले यो खेल रच्नुभयो, फेरि आफैले आफैलाई यो खेलबाट छिपाउनु भयो स्वयंलाई भन्ने जुन गीत रहेको छ, यसको अर्थ यथार्थ रूपमा दुनियाँको मनुष्य आत्माहरूले बुझ्दैनन्। नाटक बनाउनेले पनि बुझेका छैनन्। यत्तिकै गीत बनाइदिन्छन् जसरी शास्त्र बनाउँछन्, केही बुझेका छैनन्। तिमीले वेदहरूको लागि भन्छौ, यी धर्मशास्त्र होइनन्। शास्त्र भनिन्छ तर धर्मशास्त्र होइन। धर्मशास्त्रबाट त केही फाइदा हुनुपर्ने हो। धर्मशास्त्रको अर्थ पनि बुझेका छैनन्। शास्त्र अर्थात् जसद्वारा कुनै धर्मको स्थापना हुन्छ कसैद्वारा। त्यसैले सोध्नुपर्छ, वेद उपनिषद कुन चाहिँ धर्मका शास्त्र हुन्, त्यो धर्म कसले स्थापना गर्यो? यसबाट त कुनै धर्म नै निस्किएको छैन। कुन कुन धर्म हुन् त्यो पनि सम्झाइन्छ। जसरी वृक्षमा मुख्य भाग फेद हो, फेरि ठुला हाँगा, त्यसपछि साना साना हाँगा बिगा निस्कन्छन्। त्यसरी नै बच्चाहरूलाई सम्झाइएको छ, यी जो धर्मशास्त्र छन् तिनमा सर्वशास्त्र शिरोमणि गीता हो फेद, त्यसपछि बाँकी सबै रचना ठहरिए। यी इस्लामी, बौद्धि, क्रिश्चियन आदि सबै कल्पवृक्षका हाँगाबिगाहरू हुन्। गीतामा लेखिएको पनि छ कि मनुष्य सृष्टिको वृक्ष, यो वृक्षको रहस्य बुद्धिमा अहिले आएको छ। यसको मुख्य फेद हो आदि सनातन देवी देवता धर्म। यस वृक्षको तुलना वरको वृक्षसँग गरिन्छ। त्यो धेरै ठुलो हुन्छ। वृक्ष जब पुरानो हुन्छ अनि त्यसको फेद सड्छ, बाँकी हाँगाबिगा रहन्छन्। हाँगाबिगाबाट लत्रिएको जुन जरा हुन्छ त्यो भुइँमा झर्ने बित्तिकै फेरि त्यसबाट अर्को रुख, अर्को वृक्ष तयार हुन्छ। यसरी नै अनेकौं वृक्षहरू खडा हुन्छ वरको वृक्षको, तर मुख्य वृक्ष नै सडेको हुन्छ। कुन हो त्यो मुख्य वृक्ष भनेर थाहा लाग्दैन। त्यसरी नै उदाहरण बाबा दिनुहुन्छ वरको वृक्षसँग। बाबाले विशेष दाज्ने गर्नुहुन्छ आदि सनातन देवी देवता धर्मको। बाबा भन्नुहुन्छ यो पनि त्यस्तै हो, बच्चाहरूलाई थाहा छ यसको फेद जो देवी देवता धर्म थियो त्यो अब छैन। परमात्माले 24 अवतार लिनुहुन्छ भने उहाँ सर्वव्यापी हुन सक्नुहुन्न। अवतार लिनुहुन्छ भने उहाँलाई सर्वव्यापी कसरी भन्ने? नयाँ कुरा भयो नि। कति ठुलो वृक्ष छ तर फेद नै छैन। एउटा पनि मनुष्य छैन जसले भन्छ म आदि सनातन देवी देवता धर्मको हुँ। सत्ययुगलाई लाखौं वर्ष पछाडि लगिदिएका छन्। कति कठिन भएको छ। अहिले सबै मनुष्यहरूलाई दुःख छ। सुखी को हुन सक्छ? यहाँ काग विष्ठा समान सुख छ वा अथाह दुःख छ, यो सन्यासीहरूको बुद्धिमा पनि आउँदैन। यो उनीहरूलाई थाहा छैन। अहिले बाबा बताउनुहुन्छ तिमीलाई फेरि अथाह सुखमा लिएर जान्छु। सृष्टिको यथार्थ परिचय स्वयं बाबाले आफ्नो परिचय दिए सँगसँगै दिनुहुन्छ कि अहिले कुन समय चलिरहेको छ, कस्तो कस्तो समय यस सृष्टिमा आएको थियो र अहिले फेरि कस्तो हुनुहुन्छ भनेर। त्यसरी बाबा बताउनुहुन्छ कि तिमीलाई फेरि अथाह सुखमा लिएर जान्छु। यस समयमा आफ्नो पार्ट खेलेर सबै कुरा गरेर छिप्नुहुन्छ। मुख्य पार्टधारी स्वयं भगवान हुनुहुन्छ, तर यति मुख्य पार्ट खेलेर पनि फेरि बाबा छिप्नुहुन्छ। हुन त पार्ट सबैले खेल्छन्, इस्लामी, बौद्धि आदि सबै छिप्छन्, माथि जान्छन्। यो पनि कसैले जान्दैन, मनुष्यहरूलाई नै सम्झाइन्छ। जति पनि अरू अरू पाठधारीहरू छन्, इस्लामी, बौद्धि आदि सबै पनि आखिरमा छिप्छन्, अर्थात् आधा कल्पसम्म त उनीहरू परमधाममा नै रहन्छन्। त यो पनि कसैले जान्दैन, मनुष्यहरूलाई नै सम्झाइन्छ, जनावरलाई त बताइँदैन। मनुष्यको जन्म सबैभन्दा उच्च मानिएको छ, त्यो कुन हो भन्छन् पनि मनुष्यको त छाला पनि काममा आउँदैन। फेरि पनि भन्छन् मनुष्यको जन्म उत्तम जन्म हो। वास्तवमा तिम्रो यो जन्म उत्तम हो जब बाबा बसेर तिम्रो सेवा गर्नुहुन्छ। दुनियाँमा त भन्ने गर्छन् कि 84 लाख जन्म हुन्छ र त्यसमध्ये सबैभन्दा उत्तम जन्म भनेको त मनुष्य जन्म हो। तर अर्को तर्फबाट हेर्नमा आइन्छ कि मनुष्यको त छाला पनि काममा आउँदैन भने कसरी उत्तम जन्म भनियो त? वास्तवमा बाबा आएर हामीलाई राम्रोसँग यसको अर्थ सम्झाउनुहुन्छ कि मनुष्य त हामी मनुष्य नै भएर फेरि पनि जन्म लिन्छौँ, तर सबैभन्दा श्रेष्ठ जन्म अहिले मनुष्य जन्ममध्ये पनि बाबा भन्नुहुन्छ ब्राह्मण जन्म अहिले रहेको छ। ईश्वरीय जन्म अहिले जब हामीलाई मिलेको छ, जब हामी बाबाको ज्ञान पाउँछौँ, सृष्टिको आदि मध्य अन्त्यको बारेमा हामीलाई जब थाहा हुन्छ, वास्तवमा तिम्रो यो जन्म उत्तम हो। जब बाबा बसेर तिम्रो सेवा गर्नुहुन्छ, दुनियाँका मनुष्यहरूको यो जीवन बहुत कनिष्ठ छ। तिमीलाई थाहा छ, हामी पनि पहिला फोहोरी मनुष्य थियौँ, अहिले बाबाले हाम्रो यस वस्त्रलाई ज्ञान रूपी लक्ष्य साबुनले सफा गर्दै हुनुहुन्छ। भन्नुहुन्छ अब म आफ्नो बाबालाई याद गर।
यस दुनियाँमा बाबालाई पनि जान्दैनन्। बाबालाई पनि यथार्थ रूपमा दुनियाँको आत्माहरूले जानेको छैन, चिनेका छैनन्। बाबालाई जानियो भने नै बच्चा बनिन्छ। शिवको बनेर ब्रह्माको बनेपछि नै नाति नातिना भनिनेछ। ब्राह्मण पनि दुई प्रकारका हुन्छन्, एक थरी हुन्छन् मुखवंशावली, अर्का थरी हुन्छन् कोखवंशावली। तिमी हौ ब्रह्माका मुखवंशावली, ब्रह्माकुमार ब्रह्माकुमारीहरू। ब्रह्माका पिता को हुनुहुन्छ? शिव बाबा। उहाँको पिता त कोही हुनुहुन्न। ब्रह्माको पिता हुनुभयो शिव बाबा, तर शिव बाबाको त कोही पिता हुनुहुन्न। तिमीलाई पढाउनेवाला पनि उहाँ हुनुहुन्छ, तिमीहरूको गुरु पनि उहाँ हुनुहुन्छ। अहिले सम्मुख बस्नु भएको छ, फेरि छिप्नुहुन्छ। छिप्नुहुन्छ अर्थात् बाबा परमधाममा रहनुहुन्छ, बच्चाहरूलाई पठाउनुहुन्छ नयाँ दुनियाँ सुखधाममा। पतित दुनियाँलाई पावन बनाएर देवी देवता धर्मको स्थापना गरेर अरू सबैलाई मुक्तिधाममा लिएर जानुहुन्छ। 21 जन्मको सुख दिइसकेपछि अरू के चाहियो? बाबाले सदा सुखी बनाउनुहुन्छ। बाँकी उच्च पद पाउनको लागि त पुरुषार्थ गर्नुपर्छ। सबैलाई बाबाले समान ज्ञान दिनुहुन्छ, समान वर्षाको हकदार बनाउनुको लागि। बाँकी कति हामीले उच्च पद पाउने नपाउने त्यो त पुरुषार्थमा नै आधारित छ। कृष्णपुरीलाई सुखधाम भनिन्छ। नारायणको बाल्यकाल देखाउँदैनन्, कृष्णको स्वयंवर देखाउँछन्। यदि राधासँग स्वयंवर भएको भए फेरि उनको नाममा के परिवर्तन भयो त्यो देखाउँदैनन्। लक्ष्मी नारायणका बारेमा त मानिसहरूलाई थाहा छैन, उनको जीवन चरित्रलाई कसैले जान्दैनन्। जुन कृष्णको जीवन चरित्र आदि त देखाउँछन्, तर लक्ष्मी नारायणको बारेमा त मानिसहरूलाई थाहा छैन। बाबा बताउनुहुन्छ उनको जीवन चरित्रको बारेमा पनि कसैले जान्दैनन्। तिमीहरूले अहिले बुझिरहेका छौ, करोडौँमा कोही मात्रै निस्कने छन् जसले पुरा चक्कर लगाएका छन्। तिमीलाई थाहा छ भक्ति उसले गर्छ जो पहिला सुरुमा पूज्यबाट पुजारी बन्छ। भक्त त सबै हुन्, अनगिन्ती मानिसहरू छन्। अनेकले अनेक प्रकारले आफ्नो रीतिले परमात्मालाई याद गरिरहेका छन् भने भक्त त अनगिनत छन्, अनगिन्ती मानिसहरू छन्। तिमीलाई थाहा छ अहिले बिचरा सबै मृत्युको जाँतोमा छन्। अहिले तिमी बच्चाहरूलाई बहुत विशाल बुद्धि मिलेको छ। 84 जन्मको चक्र बुद्धिमा राख्न धेरै सजिलो छ। खासमा भन्नुपर्दा जुन 84 जन्मको चक्रको बारेमा बाबाले जुन सार रूपमा बताउनु भएको छ, यसको बारेमा यो ज्ञानको पोइन्टहरू बुद्धिमा धारण गर्नु अति सहज छ। हामी अहिले ब्राह्मण हौँ, फेरि देवता बन्नेछौँ, फेरि 84 जन्म लिनुपर्नेछ। हम सोको अर्थ पनि बच्चाहरूलाई सम्झाइएको छ। हम सो अहिले ब्राह्मण छौँ, सो हामी नै देवता, सो फेरि क्षत्रिय, सो वैश्य, सो शूद्र हामी नै बन्छौँ भने फेरि हामी नै ब्राह्मण बन्नेछौँ। त्यसरी बाबाले हामीलाई हम सो सो हमको अर्थ सम्झाउनु भएको छ। हम सो सो हम यहाँ नै गायन हुन्छ। अरू धर्ममा यो शब्द छैन। ओमको अर्थ भगवान हो भन्ने सम्झन्छन्। वास्तवमा ओम अर्थात् अहम आत्मा। बा भन्नुहुन्छ, उनीहरूले फेरि उल्टो भन्छन्, आत्मा सो परमात्मा। ठिकै छ, अनि फेरि हामी शरीर त होइनौँ। बा भन्नुहुन्छ, परमपिता परमात्माले अहम आत्मा मम शरीर अर्थात् म आत्मा मेरो शरीर त भन्न सक्नुहुन्न। उहाँ बाबा हुनुहुन्छ, अहम आत्मा त वास्तवमा हो। मैले यो शरीर लोनमा लिएको हुँ, यो मेरो जुत्ता होइन।
बाबा भन्नुहुन्छ मेरो आफ्नो शरीर त होइन, मेरो चरण छैन, मेरो चरणको पूजा हुन सक्दैन। कृष्णको चरण छ, मेरो त छैन। म हुनै निराकार, हुन त आत्मा पनि निराकार छ, तर ऊ 84 जन्ममा आउँछ। मेरो त शरीर छँदै छैन, म अशरीरी हुँ। तिमीलाई पनि भन्छु अशरीरी बनेर मलाई याद गर। त्यसरी बाबा समान हामी बन्नको लागि, पवित्र बन्नको लागि यो पुरानो शरीरको भानबाट पर रहेर, पुरानो दुनियाँबाट आफ्नो मन बुद्धिलाई हटाएर एक बाबाको साथमा मन बुद्धिको तार जोड्नु छ। यसलाई नै बाबा भन्नुहुन्छ शरीरी बनेर एक बाबालाई याद गर्नु। तिमीलाई थाहा छ बाबा आउनु भएको छ, उहाँको पाठ के छ? पतित सृष्टिलाई पावन बनाउने। निराकार त अवश्य कुनै शरीरमा आउनु भएको हुनुपर्छ। मनुष्यहरूलाई थाहा नभएको कारण उनीहरूले पहिले राजकुमार श्रीकृष्णको नाम लेखिदिएका हुन्। अब श्रीकृष्ण यहाँ कसरी आउन सक्छन्, यो कुरा बुझेर फेरि बुझाउनु छ। त्यसरी राजकुमार श्रीकृष्णको नाम नै सबैभन्दा पहिला राखिदिएको छ। अब श्रीकृष्ण यहाँ कसरी आउन सक्छन् त, त्यो कुरा पनि विस्तारमा जुन बाबाले हामीलाई बताउनु भएको छ अरूलाई सम्झाउनु छ। टेगोर आदिले गीताको कति महिमा गर्थे। बाबा भन्नुहुन्छ वास्तवमा कृष्णको पनि महिमा छैन। कृष्णलाई पनि बनाउनेवाला शिव बाबा हुनुहुन्छ। यो कृष्णको बहुत जन्मको अन्त्यको जन्म हो। बाबा भन्नुहुन्छ सानो बच्चाको तनमा कसरी बसेर सुनाउन सक्छु? कृष्ण त राजकुमार थिए, त सानो बच्चाको शरीरमा आएर बाबाले कसरी सम्झाउने त? अवश्य अनुभवी रथ चाहिन्छ। ड्रामा अनुसार मेरो यो रथ निश्चित छ। त्यसरी ब्रह्माद्वारा स्थापनाको कार्य भनेर प्रसिद्ध छ भने यस अर्थमा बाबा भन्नुहुन्छ अनुभवी रथ नै मलाई आवश्यक छ भने ड्रामा अनुसार मेरो रथ पनि यही निश्चित रहेको छ। यस्तो होइन फेरि अर्को कल्पमा अरू रथ लिनेछु। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा नै स्थापना गर्नेछु। कल्प पहिला पनि तिमी ब्रह्मा कुमार कुमारीहरूले ब्रह्माद्वारा वर्षा लिएका थियौ। अब बाबा भन्नुहुन्छ अरू सबै नाता तोडेर मसँग जोड। मेरो त एक शिव बाबा, अरू कोही छैन। तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे भनिन्छ। जसको यति धेरै महिमा छ, अहिले तिमी उहाँको सम्मुख बसेका छौ। विचार गरौँ कि वास्तवमा हामीलाई कसले रच्नुभयो? भन्छन् अल्लाहले रच्नुभयो। त्यसैले अवश्य अल्लाहको कोही स्त्री अथवा फिमेल पनि हुनुपर्छ। अल्लाह त निराकार हुनुहुन्छ, उहाँकी स्त्री फेरि कहाँबाट आइन् त? तपाईले गडफादर भन्नुहुन्छ भने हमेसा उहाँ रचयिता हुनुहुन्छ। माता नै नहुने हो भने उहाँलाई पिता कसरी भन्ने? बच्चा पैदा हुन्छ तब नै पिता भनिन्छ नि। यो कसैलाई थाहा छैन गडफादर कि फिमेल को हुन्। दुनियाँमा यो रहस्य कसैलाई थाहा छैन कि गडफादर गडफादर भनेर त बोलाउँछन्, तर गडफादरको फिमेल मदर चाहिँ को हुनुहुन्छ त? यो हो सबैभन्दा रहस्यपूर्ण कुरा। आदम बीबी दुवै छन्। उहाँलाई आदम भनियो भने पनि सरस्वतीलाई पत्नी भन्न सकिँदैन। उनी बीबी हुन् भने फेरि उनकी माता को हुन्? यो धेरै बुझ्नुपर्ने कुरा हो। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। यस हिसाबले त यी ब्रह्मा मेरी प्रियतमा भए, यिनको मुखद्वारा तिमी बच्चाहरूलाई रच्छु, ब्रह्मा तनमा प्रवेश गर्छु। उनीहरूलाई सम्हाल्नको लागि फेरि जगत अम्बा निमित्त बनेकी छिन्। फेरि स्थूलमा देख्नमा पनि माताको रूपमा फेरि हुनुहुन्छ जगत अम्बा।
जो निमित्त बन्नुभयो सम्हाल्नको लागि, सम्पूर्ण बच्चाहरूलाई सम्हाल्न। बाबा भन्नुहुन्छ आदिदेव ब्रह्मा र जगत अम्बा सरस्वती आपसमा को हुन्? विवेकले भन्छ ब्रह्माकी छोरी हुन्। अब रचना कसरी रच्नुभयो? ब्रह्माद्वारा रचेकी हुन् भने यी बडी माँ भए। ब्रह्माद्वारा सरस्वती जगदम्बालाई रच्नुहुन्छ भने फेरि मम्मा त हुनु नै हुनुहुन्छ, तर बडी मम्मा हुनुभयो ब्रह्मा। फेरि सम्हाल्नको लागि मम्मा पनि छिन्, बाबा पनि छन्। पहिलो नम्बरमा सरस्वती जान्छन्। जगत अम्बाको कति महिमा छ, अब तिमीले बुझेका छौ। हम सो ब्राह्मण बनेका छौँ। त्यसरी बाबाले दिनुभएको ज्ञान अनुसार अहिले हामीलाई समझ मिलेको छ कि हामी सो फेरि अहिले ब्राह्मण बनेका छौँ, हामी ईश्वरको गोदमा आएका छौँ। यसमा पनि दुई प्रकारका छन्, सहोदर र सौतेनी। एउटै माताका बच्चा फेरि सहोदर र सौतेनी को त प्रश्न नै उठ्दैन। अब यहाँ सहोदर र सौतेनी किन भनिन्छ? भनिन्छ जो सहोदर बन्छन् उनीहरूले प्रतिज्ञा गर्छन्, हामीले पवित्र बनेर वर्षा लिनेछौँ। जो सहोदर बच्चा बन्छ उनीहरूले के त प्रतिज्ञा गर्नेछ कि बाबाबाट पुरा पुरा वर्षा लिने नै छौँ, पूर्ण रीतिले पवित्र बनेर। त्यसैले यस्ता पवित्र नै गद्दी नसीन वारिस अर्थात् वर्षाको अधिकारी बन्छन्। सौतेनीहरू फेरि प्रजामा जान्छन्, सहोदर पनि बहुत बन्छन्, फेरि उनीहरूमा पनि नम्बरवार हुन्छन्। जसले जति पुरुषार्थ गर्नेछ त्यति नै ऊ माता पिताको तख्तमा बस्नेछ। जति धेरै पुरुषार्थ माता पिताको तख्त नसिन उनै बन्नेछ। बा भन्नुहुन्छ मम्मा बाबा तख्तमा बस्नुहुन्छ भने हामीलाई पनि तख्त मिल्नुपर्छ, तर नम्बरवार बन्छन्। त्यसैले यो योगको यात्रा हो। त्यसैले यो भनेको पनि एउटा रेस हो, यात्रा हो योगको। बाबालाई याद गर्नु छ, स्वदर्शन चक्र फिराउनु छ, आफू समान बनाउनु छ। आफू समान बनाउनमा मेहनत गर्नुपर्छ। आफू समान अरूलाई पनि बनाउनको लागि धेरै मेहनत गर्नुपर्छ। फेरि बच्चीहरूले आत्माहरूलाई बाबाको परिचय दिएर रिफ्रेस गर्नको लागि बाबाको पासमा लिएर आउँछन्। बाबा देख्नुहुन्छ कस कसले बाबाबाट पुरा वर्षा लिनेछन्, अरू सबैतर्फबाट ममत्व मेटाएर एकतर्फ लगाउँछन्। जान्दछन् बाबा हामीलाई विश्वको मालिक बनाउनेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको मालिक बनाउने छु। फेरि चाहे सूर्यवंशी बन चाहे चन्द्रवंशी, पूर्ण रूपको सुख सुविधाले भरिपूर्ण नयाँ दुनियाँ सतोप्रधान दुनियाँको मालिक सूर्यवंशी कुलको बन्ने कि चन्द्रवंशी कुलको? बाबा भन्नुहुन्छ अब आफ्नो पुरुषार्थमा नै भर पर्छ, आफै तिमीले चुन भन्नुहुन्छ बाबा। यस प्रकार बाबा आफैले नै सबै कुरा गरिरहनु भएको छ, फेरि छिप्नुहुन्छ। दुनियाँमा कसैले गर्न नसक्ने कार्य स्वयं भगवान आएर गर्नुहुन्छ। त्यो पाठ पुरा रीतिले खेल्नुहुन्छ भने फेरि बाबा छिप्नुहुन्छ। घरिघरि अवतार त लिनुहुन्न, उहाँको आफ्नो शरीर नै छैन, उहाँ एकै पटक आउनुहुन्छ। तिमीले त घरिघरि एउटा चोला छोडेर अर्को लिइहाल्छौ, म पुनर्जन्ममा आउँदिन। आत्मा हामी बच्चाहरूले त घरिघरि एक शरीर छोडेर अर्को शरीरमा जन्म लिन्छौँ, पुनर्जन्ममा आइरहन्छौँ। तर बाबा भन्नुहुन्छ मेरो कुनै आफ्नो शरीर नै हुँदैन, म सदा अशरीरी रहन्छु, म पुनर्जन्ममा आउँदिन। कति राम्ररी सम्झाउनुहुन्छ। पहिला यी कुरा बुद्धिमा थिएन। अनायास घर बसिरहँदा बाटो हिँड्दै गर्दा बाबाले प्रवेश गर्नुभयो, फेरि थाहा भयो। अब दिन प्रतिदिन सबै कुरा बुद्धिमा बस्दै जान्छन्। जति हामीले ज्ञानलाई एक एक कुरा धारण गर्दै जान्छौँ, दिन प्रतिदिन बुद्धिमा सबै ज्ञानको पोइन्टहरू बुद्धिमा बस्दै जान्छन्। भन्छन् होइन, म 7 दिनको बच्चा हुँ, 2 महिनाको बच्चा हुँ भन्छन् पनि कि म त 7 दिनको बच्चा हुँ, बाबा म त 2 महिनाको बच्चा हुँ भनेर। यो ज्ञान त सेकेन्डमा पनि मिल्न सक्छ। कति धेरै बच्चाहरू छन्, अरू कुनै सत्सङ्ग छैन जहाँ यति धेरै बच्चाहरू छन्। दुनियाँमा अरू पनि कुनै पनि सत्सङ्ग छैन जहाँ एकैसाथ एउटै पढाइ पढ्नेवाला यति धेरै बच्चाहरू छन्। प्रजापिता ब्रह्मा र जगत अम्बा पनि बाबाका छोरा छोरी हुन्, न कि मेल फिमेल, स्त्री पुरुष। स्त्री पुरुषले यति धेरै बच्चाहरू कसरी पैदा गर्न सक्छन्? कोख वंशावलीको त यहाँ कुरै छैन। जसले कल्प पहिला माता पिताका बनेर वर्षा पाएका थिए उनीहरू नै आइरहन्छन्, कलमी लागिरहन्छ। बगैँचा हुने अहिले देवी देवता धर्मका फूलहरू त छैनन्, बाँकी सबै काँडा जस्तै छन्, बीज छन्। यो काँडाको दुनियाँ हो। बाबा आएर काँडाबाट कोपिला, कोपिलाबाट फूल बनाउनुहुन्छ। यो दुनियाँ अहिले काँडाको जङ्गल बनिसकेको छ भने यो काँडाको दुनियाँमा बाबा आएर हामीलाई सुन्दर कोपिला बनाउनुहुन्छ, फेरि कोपिलाबाट फूल बनाउनुहुन्छ। श्रीमतमा चलेनन् भने त गिर्छन्। जब हामी चल्दा चल्दै फेरि श्रीमतलाई छोड्छौँ, श्रीमतमा चल्दैनौँ भने त हामी फेरि त्यो फूल गिर्न पुग्छौँ। बाबाले सम्झनुहुन्छ यो विकारमा गिर्यो, अहिले तिमी पतितबाट पावन बनिरहेका छौ। बापु गान्धीले पनि पतित पावनलाई याद गर्थे, चाहन्थे राम राज्य होस्, त्यो त बाबाले नै स्थापना गर्नुहुन्छ। तिमीलाई थाहा छ अब हामीलाई यस कंशपुरीबाट कृष्णपुरीमा जानु छ। भारतवर्षमा सत्ययुग थियो, लक्ष्मी नारायणको राज्य थियो। 5000 वर्षको कुरा हो। 5000 वर्षभन्दा पुरानो चिज केही हुँदैन, लाखौं वर्षको त केही रहन सक्दैन। हेर, तिमी वृद्ध माताहरू गुडगाउँबाट आएका छौ, माता पिताका पासमा जसबाट वर्षा मिल्नु छ। बाबा पनि वृद्ध माताहरूलाई देखेर खुसी हुनुहुन्छ। 5000 वर्ष पहिला पनि आएर वर्षा लिएका थियो। सारा आधार पुरुषार्थमा छ। बच्चाहरूले आफ्नो पुरुषार्थ गरेर 5000 वर्ष पहिले पनि आफ्नो वर्षा पाएका थिए। तिमी वृद्ध माताहरूले यति धेरै ज्ञान लिन सक्दैनौ। यी वृद्ध दादाले त बहुत राम्ररी पढ्छन्। तिमीहरूले सम्झन्छौ जवान सरस्वती मम्माले राम्ररी पढ्छिन्। अरे यिनी त ब्रह्मापुत्रा नदी हुन्, यिनले त अवश्य धेरै पढ्छन् होला नि। यी वृद्ध बाबा त सबैभन्दा तीक्ष्ण छन्, उनी त फेरि पनि छोरी भइन्। वृद्ध माताहरूको लागि पनि धेरै सहज छ, बाबालाई याद गरिराख। वृद्ध माताहरूले पनि यदि ज्ञानको विस्तारमा यदि जान सक्दैनन्, अरू कुरा ज्ञानको पोइन्ट नजाने पनि नबुझे पनि एक बाबालाई चिने भने पनि बाबाको यादमा रहन त अति सहज छ। बाबालाई याद गरिराख। अहो शिव बाबा, म हजुरमा बलिहार जान्छु, हजुरले त सुखधाम लिएर जानुहुन्छ। यस्तो खुसीमा रह्यो भने बेडा पार हुन्छ, जीवनको नैया यसरी पार हुनेछ बाबा भन्नुहुन्छ। सदैव सम्झ, शिव बाबाले सम्झाउनु हुन्छ। हरेक कुरा बाबाले मलाई सम्झाइरहनु भएको छ भनेर याद राख्नु छ। यिनलाई छोडिदेऊ। यस्तो सम्झ शिव बाबाले सुनाउनुहुन्छ। बुद्धि योग शिव बाबाको पासमा गएपछि विकर्म विनाश हुन्छ। देहधारीलाई याद गर्छौँ भने त विकर्म विनाश हुँदैन। त जब निराकार शिव बाबालाई आफ्नो पिता परमात्मालाई याद गर्छौँ भने नै बाबा भन्नुहुन्छ विकर्म पनि विनाश हुनेछ। मम्माले पनि शिव बाबाबाट सुनेर सुनाउँछिन्। सदैव एक शिव बाबाको नै याद रह्यो भने विकर्म विनाश हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, गद्दी नसीन पक्का वारिस बन्नको लागि पवित्रताको प्रतिज्ञा गरेर सहोदर बच्चा बन, अरूसँग तोडेर एकसँग जोडा। धारणा 1 मा बाबा आज हामीलाई भन्नुहुन्छ कि गद्दी नसीन पक्का वारिस यदि बन्नु छ भने त्यसको लागि पवित्रताको पक्का पक्का प्रतिज्ञा बाबासँग गरेर सहोदर बच्चा बन्नु छ। अरू सबै सङ्गलाई तोडेर एकसँग हैन मन बुद्धिको प्रीत जोड्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, आफू समान बनाउनको लागि सेवा गर्नु छ। काँडाबाट कोपिला, कोपिलाबाट फूल बन्नु र बनाउनु छ। नयाँ वृक्षको कलमी लगाउनु छ। धारणा 2 मा बाबा आज हामीलाई भन्नुहुन्छ कि आफू समान अरूलाई पनि बनाउने सेवा हामीले गर्नु छ। कोपिला बनाउनु छ। अहिलेको दुनियाँ जुन काँडा बनिसकेको छ भने यसबाट कोपिला बनाऊ बा भन्नुहुन्छ। साथै कोपिलाबाट फूल बन्नु र अरूलाई पनि बनाउनु छ। नयाँ वृक्षको यसरी कलमी हामीले लगाउनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, कर्मको गहन गतिको ज्ञाता बनेर धर्मराजपुरीको सजायबाट बच्ने विकर्माजित भव। कर्मको गहन गतिको ज्ञाता बनेर धर्मराजपुरीको सजायबाट बच्ने विकर्माजित भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सजायको अनुभवलाई नै धर्मराजपुरी भनिन्छ। जहाँ हामीले सजायको अनुभव गर्छौँ त्यही हाम्रो लागि धर्मराजपुरी बन्नेछ। धर्मराजपुरी कुनै छुट्टै स्थान होइन। अन्त्यमा आफूले गरेको पाप यमदूतको भयङ्कर रूपमा सामुन्ने आउँछ। त्यो समय पश्चाताप एवं वैराग्यको घडी हुन्छ। सानो सानो पाप पनि भूत जस्तै लाग्छ, पश्चातापले त्राही त्राही पार्छ। त्यसैले त्यो सजायको अनुभूतिबाट बच्नको लागि कर्मको गहन गतिको ज्ञाता बनेर सदा श्रेष्ठ कर्म गर र विकर्माजित बन। वरदानको विस्तारमा बाबा आज हामीलाई भन्नुहुन्छ कि सजायको अनुभव जहाँ हुन्छ त्यही नै हाम्रो लागि धर्मराजपुरी हो, बाँकी कुनै छुट्टै स्थान होइन त्यो। बाबा भन्नुहुन्छ अन्त्यमा आफूले गरेको विकर्म पापको सजाय जब यमदूतको रूपमा भयङ्कर रूपमा अगाडि सामुन्ने आउँछ भने त्यतिखेर पश्चाताप र वैराग्यको अनुभूति हुने गर्छ। सानो सानो पाप पनि भूतको रूपमा सामुन्ने आउनेछ। त्यसैले बाबा भन्नुहुन्छ त्यो सजायको अनुभूतिबाट यदि बच्नु छ भने अहिले नै हामीले बाबाले दिनुभएको कर्मको ज्ञान, जुन गुप्त ज्ञानलाई बुझेर, गहन गतिलाई बुझेर विकर्माजित बन्नु छ र सदा श्रेष्ठ कर्म आफूबाट गर्नु छ। बाबा स्लोगनमा आज भन्नुहुन्छ, जो तन मन धनबाट बाबामाथि पुरा बलिहार हुन्छ उनै गलाको हार बन्छ। जो तन मन धनबाट बाबामाथि पुरा बलिहार हुन्छ उनै गलाको हार बन्छ। यसरी बाबा हामीलाई आफ्नो गलाको हार बनाउनको लागि भन्नुहुन्छ कि बच्चे, आफ्नो तन मन धनबाट तिमी पूर्ण रूपमा बलिहार हौ। ओम शान्ति।